होस् हैन। हामी गएको हप्ता दिनहरूदेखि लिएर हामी परमेश्वरको वचन सुन्दै आएका छौँ। आशिषको वचन, परमेश्वरमाथि गरिने भरोसाहरू, उहाँमाथि गरिने आशाहरू हैन, पश्चातापहरू, अनि हामीले गर्नुपर्ने हैन, शङ्ख गर्नु हुँदैन, लोभ गर्नु हुँदैन, यस्तो वचनहरू हैन हामी चाहिँ बढ्दै जाउँ, दगडौँ, विभिन्न विषयहरू सुन्दै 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 आएका छौँ। अनि तपाईँहरूले कतिको याद गरिराख्नु भएको छ परमेश्वरको वचन हैन? यहाँ आयो सुन्यो अनि फुत्त बाहिर निस्केपछि सिद्धियो हैन। त्यस्तो कहिलेकाहीँ त्यस्तो हुन्छ, कहिलेकाहीँ हाम्रो शरीर यहाँ हुन्छ तर मन चाहिँ बाहिर बाहिर कुदिरहेको हुन्छ। आज स्तुति प्रशंसाको बेलामा तपाईँहरूको मन कता कता कुदिराख्नु भएको थियो होला होइन, फेरि घरिघरि बोलाउँदै हुनुहुन्थ्यो होला, तँ चर्चभित्र चर्च यहीँ बस भन्दै हुँदै थियो होला होइन, भन्दै हुनुहुन्थ्यो होला होइन। यस्तो हामी परमेश्वर हामी धन्यवाद दिनुपर्छ, किनभने परमेश्वरले आजको दिन हामीलाई देख्न दिनुभयो। तपाईँहरूले देख्नुभयो बिहानै होइन, कस्तो डरलाग्दो हुरी बतास चलेको थियो, कालो न कालो एकैछिनमा काठमाडौँलाई नेपाललाई नै अझै कालो अँधेरो बनाइसकेको थियो होइन। तर मैले चाहिँ प्रार्थनामा चाहिँ प्रार्थना गर्दै बाहिर हेर्दा म चाहिँ खुब रमाइरहेको थिएँ। ओ प्रभु तपाईँलाई धन्यवाद, यति सुन्दर बादल यति छिटो छिटो पास कुदिरहेछ भन्दा मैले पास्टर बुवालाई पनि देखाउँदै थिएँ, हेर्नु न हेर्नु भन्दै क्या, भिडियो पनि गरेको थिएँ। तर त्यो हेर्दा चाहिँ अरू संसारिक मान्छेले हेर्दा चाहिँ एकदम डरलाग्दो, उनीहरूलाई चाहिँ मुटु नै काम्ला जस्तो भइसक्यो उनीहरूको चाहिँ। तर मलाई चाहिँ रमाइलो लागिरहेको थियो, मैले चाहिँ प्रभुलाई धन्यवाद दिँदै थिएँ होइन। ओ प्रभु तपाईँलाई धन्यवाद, कति सुन्दर, उनीहरू कालोमा पनि होइन, कालो पानी बोकेर कुद्दा, अनि पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो त्यो हावाले पानी चाहिँ आउनु खोजेको तर हावाले त्यो बादललाई खेदाउँदो रहेछ भन्दै हुनुहुन्थ्यो होइन। अनि यसो हेरेको हुनु पनि यस्तो सम्झ हुनु पनि हो, हावाले खेदेको जस्तो स्पिड कसैले कसैले पछाडिबाट खेदिराखेको जस्तो त्यो बादल स्पिड कुदिराखेको पनि थियो होइन। अनि प्रभुलाई धन्यवाद दिनुपर्छ। तर अहिले कसैले सोचेको थिएन होला कि अहिले घाम लाग्छ भनेर। हेर्नुहोस् न एकचोटि बाहिर पछाडि फर्केर घाम लागिरहेछ हो किन? प्रभुलाई महिमा होस्। हामी सबैजना जाडो लागेर अलिक तातो तातो लगाएर आएको है, गर्मी गर्मी होला जस्तो भयो। प्रभुलाई महिमा होस्। हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनभने कतिजना व्यक्तिहरूले आजको दिनलाई देख्न चाहेको थियो, यो गरौँला त्यो गरौँला भन्ने सोचेको थियो होला, तर उनीहरूले आजको दिनलाई देख्न पाएनन्। हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। हालेलुया, हालेलुया। सबैजना सन्चै त हुनुहुन्छ नि? प्रभुलाई महिमा होस्। प्रभुलाई हामीले धन्यवाद दिनुपर्छ। पानी पऱ्यो, पानी भित्र पसेछ होइन, जे हुन्छ सबै भलोकै लागि हुन्छ, असलकै लागि हुन्छ होइन। प्रभुलाई महिमा भएको होस्। अनि आज तपाईँहरूको बिचमा परमेश्वरको वचन तपाईँहरूको बिचमा लिएर आएको छु होइन। हामीले परमेश्वरको आवाजलाई चाहिँ कसरी सुन्न सक्छौँ होइन, हामीले कसरी सुन्न सक्छौँ? अनि त्यो नभएर चाहिँ मैले के लेखेको छु भने हामी कसको आवाज सुन्दैछौँ? हामीले सुन्नुपर्ने त परमेश्वरकै हो होइन, परमेश्वरको आवाज सुन्नुपर्ने हो। तर के छ यहाँ हामी संसारमा भएकोले गर्दा हामीले अथवा तपाईँ आफैले भन्नुहोस्, मैले कसको आवाज सुन्दैछु, आवाज सुन्दैछु। कहिलेकाहीँ हामी एक्लै बसेको बेलामा तपाईँहरूले सुन्दै हुनुहुन्छ, यहाँ नानी रुँदैछ कराउँदैहरू सुन्नुभयो? सबै को कोले सुन्नुभयो? सबैले सुन्नुभयो नि होइन? यसरी नै हामी कसको आवाज सुन्दैछौँ, हामीले यो कुरालाई ख्याल गर्नुपर्दछ। आजको विषय नै यो छ कि हामीले कसको आवाजलाई सुन्दैछौँ। अनि यहाँनिर दुईवटा कुरा आउँछ, संसारिक कुराको आवाज कि परमेश्वरको आवाज। अनि कतिले त अब परमेश्वरको आवाज कसरी सुन्ने भन्ने थाहा हुँदैन। संसारको आवाज चाहिँ मजाले सुन्छ र तल पिकनिक खान्छ ढाङढाङ ढुङढुङ होइन, नाचिरहेको सुनिन्छ, गाइरहेको सुनिन्छ। साथीहरूले कोही बेला शनिबार ए साथी हो जाउँ जाउँ जाउँ, जवान जवानीमा त्यही हेर्ने टिनेजको बेलामा होइन, के चर्च जान्छौ जाउँ जाउँ जाउँ। थिफ इन the night भन्ने फिल्म धेरै वर्ष मैले 53मा हेरेको थिएँ। त्यसमा मैले पहिला पनि भनेको थिएँ होइन, त्यसमा पनि जवान जवान केटीहरू हुन्छ, केटा केटीहरू। अनि उस त्यहाँनिर चाहिँ अब चर्च जाने टाइममा चाहिँ के हुन्छ भने, चर्च जाने टाइममा चाहिँ साथीहरूले भन्छ पिकनिक उनीहरूलाई प्रोग्राम त्यो घुम्न जाने बनाउँछ। अनि घुम्न जाउँ घुम्न जाउँ, तिमी के चर्च जहिले पनि गइरहेको त हो नि, आज एक दिन चाहिँ नजाउँ न त भने, होइन एकचोटि चाहिँ म एटेन्ड भएर आउँछु ल चर्चमा भनेर चाहिँ उसले भन्छ। अनि साथीहरू चाहिँ हामी तिमीलाई चाहिँ पार्कमा पर्खिरहेको छौँ आऊ है भनेर भन्छ। अनि उसको त्यो केटीको पनि अब त्यो साथीको त्यो केटी चर्चमा आउने केटीको पनि केटा चाहिँ लभ केटा चाहिँ हिन्दू हुन्छ। अनि त्यसले छिटो आऊ है छिटो भनेर हुन्छ। अनि जब त्यो केटी चाहिँ चर्चमा आउँछ, स्तुति प्रशंसा मजाले गर्छ। जब यहाँ पास्टर अगाडि आएर उहाँले वचन सुनाउन थाल्छ, अनि त्यसपछि उसलाई छटपटी हुन थाल्छ। यस्तो गर्दा पनि हुँदैन, यस्तो गरेर बस्दा पनि हुँदैन है, टाइम त जाँदै जाँदैन।
घडी हेर्नु थाल्छ, घडी हेर्छ, सिधिँदैन त पास्टर अगाडि उभिएर बोलेको बोलेको छ, घडी हेरेको हेरेकै। अनि त्यसपछि बल्ल बल्ल अब उसले के गर्नु पर्यो, आशिषको प्रार्थना त थापेर जानु पर्यो। हामीले आशिषको प्रार्थना थाप्छौँ नि अन्तिममा। कतिजना आशिषको प्रार्थना गर्नेमा तपाईँहरू बाहिरभित्र गइरहेको हुन्छ, टोइलेट गइरहेको हुन्छ। हामी यस्तो कुराहरूमा बी केयरफुल हुनुपर्छ। पछि हामीले एक एकवटा लेखा दिनुपर्छ हामी प्रभुलाई, बुझ्नुभयो नि? आशिषको प्रार्थना हामीले त्यही आशिषको प्रार्थना थाप्नलाई हामी यो शनिबारको दिन यहाँ आउँछौँ हामी। अनि त्यो केटीले पनि आशिषको प्रार्थना थाप्छ। जब पास्टरले अगाडि लास्ट प्रार्थना सक्नुहुन्छ, अनि त्यसपछि त्यो केटी चाहिँ छिटो छिटो घडी हेरेर ऊ छिटो निस्केर जान्छ। गएर उसले अन्तिममा के हुन्छ थाहा छ? त्यो नन क्रिस्चियन केटासँग उसले त बिहे गर्नुभन्दा बिहे त गर्छ, तर त्यो केटाले चाहिँ विश्वास गर्छ। पछि उसलाई चाहिँ किन भन्दा चाहिँ उसलाई चाहिँ सर्पले ठुङ्गेर डक्टरले मऱ्यो भन्छ, तर पास्टर उसको आमा बाउ चाहिँ क्रिस्चियन रहेछ, प्रार्थना गरिदिएको कारणले गर्दा त्यो केटा बाँच्छ। पछि चाहिँ त्यो केटी क्रिस्चियन केटी भन्दा चाहिँ त्यो चाहिँ राम्रो हुन्छ प्रभुमा, बुझ्दै हुनुभयो? तर एक दिन के हुन्छ भने दुईजनै मजाले एउटै बेडमा सुतिरहेको हुन्छ बुढाबुढी। अनि बिहान त के हुन्छ, बुढा चाहिँ चाँडै उठेर बाइबल पढेर प्रार्थना गरेर प्रभुको आराधना गरेर अनि ऊ चाहिँ टोइलेट जान्छ दारी खौरिनलाई। दारी खौरिँदै गरेको हुन्छ प्रभुको आराधना गर्दै, दारी खौरिन्छ त्यहीँ छोडिन्छ, मान्छे चाहिँ प्रभुले उठाएर लानुहुन्छ। को छोडियो होला भन्नुहोस् त? श्रीमती छोडियो, बुझ्नुभयो नि? अनि त्यसपछि त्यो न्युज चाहिँ श्रीमानले एउटा वर्सिप गीत लगाइदिइराखेर ऊ उठेको हुन्छ, वर्सिप लगाएको हुन्छ टेपमा, रेडियोमा। अनि पछि एकछिनमा कसो कसो गरेर चाहिँ समाचार आउनु थाल्छ, संसारमा धेरै लडाइँ झगडा भयो, संसारमा चाहिँ गाडीहरू एक्सिडेन्ट भयो, प्लेनहरू क्रस भयो, मान्छे यति मऱ्यो, अनि कोही मान्छे हिँड्दा हिँड्दा यसरी हरायो भन्दै रेडियोमा आउन थाल्छ। अनि त्यो केटी झस्याङ्गै बिम्झिन्छ उसले। अनि बिम्झिँदाखेरि त के हुन्छ, उसको श्रीमान उसले देख्दैन, अनि उसले उसको श्रीमानलाई बोलाउँछ, हुँदैन। अनि भरे त सबैतिर खोज्छ अनि भेट्दैन। अनि टोइलेटको ढोका खुल्ला हुन्छ, त्यहाँ जाँदा त दारी खोइरहेको अलिकति उ भएको र त्यो दारी खोइरहने मात्रै हुन्छ। अनि उसले थाहा पाउँछ, उसले बल्लले थाहा पाउँछ प्रकाशको पुस्तकमा पनि पढेको सुनेको, त्यो दिन जुन दिन उसले घडी हेर्दै थियो नि त्यो याद आउँछ उसलाई। त्यति बेला पास्टर बुबाले यहाँ भन्दै गरेको थियो कि प्रभुको दिन चाहिँ नजिक आएको छ, हामी सबैजना तयार हुनु। कति बेला आउनुहुन्छ प्रभु हामी कसैलाई थाहा छैन, त्यसैले हामी सबैजना तयारी रहनुपर्छ भनेर चाहिँ उहाँले त्यो भनेको त्यति बेला याद आउँछ त्यो केटीलाई। तर के हुन्छ, धेरै ढिलो भइसकेको छ, ऊ के भयो, छोडियो। अनि उसले निधारमा हात पारेर रुन्छ, अनि के गर्ने, छोडियो त। छोडिसकेपछि उसले के गर्छ, उसको आमालाई फोन डायल गर्छ छिट्टो रुँदै रुँदै गएर। अनि आमालाई चाहिँ हेलो हेलो भन्दै कुरा गर्छ, आमा आमा श्रीमान त, मेरो श्रीमान त प्रभुले लग्यो मात्रै भन्छ, के भयो अरे छोरी, के भयो अरे भन्छ। एकछिनमा टो टो भन्छ, आमालाई पनि प्रभुले लान्छ। फोन त चाहिँ हेलो आमा आमा भन्छ, आमा त छैन, आमालाई पनि अघि प्रभुले। यसैले मैले भन्नु खोजेको चाहिँ हामीले परमेश्वरको आवाजलाई हामीले सुन्नु आवश्यकता छ। हामी कसको आवाज सुनिरहेका छौँ? हामी यो समयमा हामीले देख्छौँ विभिन्न ठाउँहरू लडाइँ झगडाहरू होइन, विभिन्न ठाउँहरूमा विभिन्न प्रकारले मतीको पुस्तक हुनेछ, जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्य, धर्मको विरुद्धमा धर्म, लडाइँ, भूकम्प, अनिकाल, यस्तोहरू हामी देखिरहेको हुन्छौँ। तर तपाईँहरूले याद गर्नुभएको छ, क्रिस्चियनहरू आत्तिएको चाहिँ हुँदैन। किन? किन भन्दा चाहिँ परमेश्वरले चाहिँ पहिला नै पुरा भनिदिइसक्नु भएको छ। तर जो क्रिस्चियन प्रभुको छोराछोरीले जसले यो वचन पढेको छ उसलाई चाहिँ थाहा हुन्छ, ढुक्क हुन्छ। यो म चाहिँ क्रिस्चियन हो भन्छ, एक दुई जता आफूलाई मन पर्यो त्यही त्यही पढ्नेहरूलाई चाहिँ थाहै हुँदैन, ऊ चाहिँ तर्सिनु थाल्छ नि, हुई यस्तो भयो अरे, प्रभुकै छोराछोरीहरू है त्यस्तो हुन्छ। तर जसले पढेको हुन्छ उसलाई पुरै थाहा हुन्छ। त्यसैले तपाईँहरूले पढ्नुहोस् 24 अध्याय मत्ती 24:28 राम्ररी पढ्नुहोस्। दुईजना झातो पिनिरहेको हुन्छ। अहिले त मिसिन हुन्छ होइन, मिल धान पेल्ने, त्यहाँ पनि त मान्छे हुन्छ नि, एउटा लगिन्छ एउटा छोडिन्छ। याद गर्नुहोस्, दुईजना साथी सँगै पसल बजारतिर जाला, एउटालाई लगिन्छ एउटालाई छोडिन्छ। तपाईँ कुनमा पर्नुहुन्छ? बुढाबुढी बिहे गरेको होइन, जवान जवानीहरू पनि, 8 वर्षदेखिको बच्चाहरू पनि। किनभने अब एमलाई त सबै थाहा छ, के छुनुहुन्छ के छुनु हुँदैन, के गर्नुहुन्छ के गर्नुहुन्न, एमलाई धरी थाहा छ।
त्यसले गर्दाखेरि हामी एकदम होसियार साथले परमेश्वरको अगाडि जाउँ। हामीले चाहिँ परमेश्वरको आवाजलाई सुन्नु अति आवश्यक छ। हालेलुया। अनि अर्को कुरा म भनेर मात्रै वचन म जानेछु, एउटा गवाई नै हो। एकजना व्यक्ति चाहिँ जहिले पनि काममा जाँदाखेरि, अफिस जाँदाखेरि उसको बाटो चाहिँ त्यो चर्चको, यो हाम्रै चर्च जस्तै अगाडि बाटो यस्तै भएर जानु पर्थ्यो अरे। तर उसले चाहिँ जहिले पनि बिहान अफिस जाने बेलामा आएर चाहिँ कहिलेकाहीँ त्यो चर्चको ढोका बन्द हुने, कहिले खुल्ला हुने गर्थ्यो अरे। अनि खुल्ला भएको बेलामा पनि उसले चाहिँ ढोकानिर मात्रै आएर गुड मर्निङ जिजस भनेर जाने गर्थ्यो अरे। प्रार्थना उसले गर्दैन थियो, भित्र खुल्ला हुँदा पनि उसले प्रार्थना चाहिँ उसलाई त्यति प्रार्थना गर्नु पनि आउँदैन थियो अरे। अनि त्यसपछि उसले चाहिँ त्यति मात्रै भनेर जाने, काममा जाने। यदि ढोका बन्द भयो भने आएर चाहिँ ढोका छेउमा आएर टकटक गरेर गुड मर्निङ जिजस भनेर जाने। तर एक दिन त्यो मानिस आएन चर्चमा, ऊ चाहिँ साह्रै बिमार भएछ, केही भएर अब एक्सिडेन्ट भयो या के भएर बिमार हुनुभएछ। अनि त्यसपछि एकजना व्यक्ति आउनुभएछ उसलाई त्यहाँ हेर्नलाई, डक्टर आउनुभएछ। अनि डक्टर आउनुभएपछि चाहिँ उहाँको नाम म याद थियो, मैले बिर्सेँ क्या। अनि उहाँको नाम पुकारेर चाहिँ त्यो डक्टरले गुड मर्निङ भनेर चाहिँ, जस्तै अब मर्कुस भनौँ न, मैले उहाँको नाम चाहिँ बिर्सेँ, अनि जस्तै गुड मर्निङ मर्कुस भनेर भन्नुभएछ। अनि छक्क परेछ त्यो बिमारी मान्छे। अनि भनेछ, तपाईँ त हिजो आउनुभएको डक्टर त होइन, अस्ति आउनुभएको डक्टर पनि होइन, के तपाईँ त नयाँ हुनुहुन्छ त, तपाईँ आज तपाईँको नयाँ सिफ्ट हो भनेर सोधेछ। अनि डक्टरले भन्नुभएछ, होइन, तिमी जहिले पनि मण्डलीमा आएर चर्चमा आउँदा जहिले पनि तिमीलाई चाहिँ गुड मर्निङ जिजस भनेर जाने गर्थ्यौ, तर एक हप्ता भयो तिमी नआएको, त्यही भएर आज चाहिँ म आफै आएको, म चाहिँ येशू हो भनेर चाहिँ भन्नुभएछ। हालेलुया। तपाईँ उठ्दाखेरि भन्नुहोस् गुड मर्निङ जिजस, शुभ दिन होइन, शुभ प्रभात। सुत्ने बेलामा good night Jesus, see you tomorrow होइन, हामी इङ्ग्लिसबाट टोकिदिनुहोस्, कति सजिलो छ है इङ्ग्लिसबाट भन्नुलाई, नभए फेरि नेपालीबाट भन्नु सजिलो छ। ल प्रभु म सुतेँ, भोलि भेटौँला, आज एकदम चाँडै साँझमा यता होइन, बिहान चाँडो झिसमिसमा भेटौँला। प्रभुलाई महिमा होस्। हामीले परमेश्वरको आवाज सुन्नलाई हो। कहिलेकाहीँ मलाई धेरै दुःख मतलब शरीरमा दुःख भएको बेलामा, दुखेको बेलामा, अनि मेरो शरीरले के भन्छ, हस्पिटल जा जा जा, डक्टरसँग अब एपोइन्टमेन्ट लिएर केही हेर चेक गर भन्छ। ओहो जानुपर्ने हो कि बा होइन, अब मान्छे हो शङ्का लगाइदिन्छ। अनि त्यसपछि म फेरि एकछिन फेरि म अन्य भाषामा म प्रार्थना गर्न थाल्छु। अनि प्रार्थना गरेपछि के भन्छु भने, प्रभु येशू भोलि सबेरै मेरो एपोइन्टमेन्ट चाहिँ तपाईँसँग छ है। जसरी हामीले डक्टरको लागि लिन्छौँ नि, हो कि होइन? यति जस्तै एन्जलको खुट्टा त्यो अपरेसन गर्ने थियो, अलिक त्यो आँखा निकाल्नु थियो, अनि हामीले त्यो एपोइन्टमेन्ट लियौँ यो दिनै भनेर। हामीले होइन हुँदैन यो दिनमा गरिदिनु भनेको, भोलि गरिदिनु भनेको मिल्दै नमिल्ने। तर उहाँहरूको उसमा कहिले हामी कुन दिन आउँ भनेर भनेपछि उहाँले यो दिनमा ल हामी यहाँ आउँदैछौँ, हामीले यसरी उहाँहरूसँग यसरी लिएर होइन। यसरी नै हामी जब परमेश्वरको आवाज सुन्नलाई चाहिँ तपाईँ हामी चाहिँ परमेश्वरको नजिक जानुहुन्छ, शान्त ठाउँ, हो हल्लामा होइन। अनि त्यो कति बेला भने चाहिँ जब तपाईँ चाँडै उठ्नुहुन्छ अथवा तपाईँ टोइलेट गएको बेलामा राति तपाईँ उठ्नुभयो भने होइन, टोइलेट जानुभयो भने त्यति बेला गइसकेर आउनुहोस्, त्यति बेला प्रभुसँग कुरा 12 बजेदेखि त उता उज्यालो दिन सुरु हुन्छ होइन, त्यति बेला भन्नुहोस् गुड मर्निङ यीशु प्रभु, गुड मर्निङ। त्यो तपाईँ उहाँसँग कुरा गर्नुहोस्, अब म तपाईँको आवाज सुन्न चाहन्छु, आवाज सुन्न चाहन्छु भन्ने बित्तिकै ओइ होइन, मलाई पनि ओइ बिनु के छ तेरो हालखबर हुँदैन। हामी उहाँको आवाज सुन्नलाई चाहिँ परमेश्वरको वचनलाई हामीले हेर्नुपर्छ, पढ्नुपर्छ। हालेलुया। अनि परमेश्वरको जनहरूले बोलेका कुराहरूलाई हामीले त्यो कुराहरूलाई मनन गर्नुपर्दछ। अनि हुन्छ, म त अब म सिधै अब वचनमा जानेछु। शैतानले चाहिँ, दुष्टले चाहिँ, शैतानले चाहिँ हाम्रो जीवनमा के गर्छ भने हामी धेरै संसारमा अल्झेको कारणले होइन हामीले परमेश्वरदेखि टाढा हुन्छौँ। कति कुराहरू सुनिरहेको हुन्छ, परमेश्वरले भनेको कुराहरू यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, प्रभुको जनहरूबाट सुनिरहेको हुन्छौँ।
तर हामीले चाहिँ के गर्छौँ, कहिलेकाहीँ जानी जानी पापहरूमा फस्छौँ। मैले त राम्रै त गरेको नि, के गरेको छु र? यो भन्नु पनि एउटा पाप सुरु भइगयो, बुझ्दै हुनुहुन्छ नि, सुरु भइहाल्यो। अनि त्यही विषयमा चाहिँ के गर्छ, शैतानले काम गर्छ अनि भन्नु थाल्छ। अनि तपाईँले प्रार्थना गर्नुहुन्छ, त्यो प्रार्थनाको उत्तर आउँदैन। अनि त्यसपछि शैतानले तपाईँको कानमा फुक्न थाल्छ। अब हेर्नुहोस् है, अब तपाईँ कसको आवाज सुन्दै हुनुहुन्छ? शैतानले तपाईँलाई भन्न थाल्छ, तँ कतिपल्ट निराश हुन्छस्, तँ कतिपल्ट दुखित हुन्छस्, तर तेरो परमेश्वरले तँलाई वास्ता गर्नुहुन्न, तेरो कुरा सुन्नुहुन्न। बुझ्दै हुनुहुन्छ नि? आइज, म भएकोपट्टि आइज। शैतानले फकाइरहेको छ, म भएको ठाउँमा आइज न, ममा आइज, कति रमाइलो छ, तैँले चाहेको सबै म तँलाई दिन सक्छु। खै त तैँले तेरो परमेश्वरलाई पुकारेकै होस् त, उपवास पनि बसेकै होस्, दशंश पनि दिएकै होस्, चर्च पनि गएकै होस्, खोइ के चाहिँ गर्यो? लु फर्केर एकचोटि फर्केर हेर त, आहा कति रमाइलो छ होइन। संसारमा हामी गीत गाउँछौँ, झिलिमिली कति राम्रो घर भन्दै होइन, कति राम्रो छ हेर त। शैतानले हामीलाई यसरी कानमा फुक्न थाल्छ। तर तपाईँले हट हुँदैन, हट, म परमेश्वरको छोरा हो, म परमेश्वरको छोरी हो। जब तपाईँ भन्न थाल्नुहुन्छ अनि परमेश्वरले भन्नुहुन्छ, मैले चाहिँ तँलाई आमाको गर्भमा आउनुभन्दा अघिदेखि नै चुनिसकेको छु, मैले तेरो लागि भविष्यहरू निर्माण गरिसकेको छु, तँ मेरो होस्, म तँलाई कहिले पनि छोड्दिनँ, जस्तो सुकै परिस्थितिहरूमा पनि म तँसँगै हुनेछु। हालेलुया। तर मान्छेले चाहिँ के गर्छ, परमेश्वरलाई छोडिदिन्छ, संसारको कुराहरूलाई देखेर उसले चाहिँ छोडिदिन्छ। होइन एकछिनै भनेर ऊ चाहिँ के छ र, खै के चाहिँ भयो र भनेर चाहिँ उसले चाहिँ संसारको आवाजलाई सुनेर चाहिँ परमेश्वरको आवाजलाई नसुनेर संसारको आवाजतिर फर्किन जान्छ। अनि पछि केही समय त उसलाई रमाइलो होला, राम्रो पनि होला, तर त्यस्तो कुराहरूमा हामी होसियार हुनुपर्छ। त्यो चाहिँ एउटा जाल हो, दुष्टको जाल। त्यसैले त हामीले भजन सङ्ग्रह 91:3 के छ, निश्चय नै त्यो सिकारीको पासोहरूबाट र घातक रुढीहरूबाट बचाइनेछस्, होइन? रुढीहरूबाट भने होइन, रोग बिमार डरलाग्दो कुराहरू। शैतानले चाहिँ के गर्दछ त, जाल हान्दछ। शिकार खेल्नेहरूले के गर्छ, पुरा जाल लगाउँछ नि होइन बनाउनलाई। मैले अस्ति पनि सुन्दै थिएँ न्युजमा, कतिजना त्यो टिनेजको केटाहरूले चाहिँ बँदेल पक्रेरलाई चाहिँ जाल हानेको थियो अरे, अनि त्यहाँ जाल पारेको थियो भनेर चाहिँ सुनिरहेको थिएँ, तिनीहरूलाई पक्रियो अरे भन्दै। यस्तै शैतानले चाहिँ हामीलाई चाहिँ कुन कुरामा हामी कमजोरी छौँ त्यो कुरामा चाहिँ त्यसले चाहिँ हामीलाई फसाउँछ। त्यो फस्नुभन्दा अगाडि हामीलाई सहायता गर्नलाई येशू ख्रीष्टले को दिनुभयो त? पवित्र आत्मा दिनुभएको छ। हाम्रो हर बखत, मैले पहिला पनि भनेको थिएँ, हरेक सेकेन्ड सेकेन्डमा हामीलाई पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। तर हामीले पुकार्नु पर्यो, हामीले हेर्नु पर्यो, उहाँलाई पुकार्नु पर्यो, उहाँलाई हेर्नु पर्यो, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, म ठिक बाटोमा हिँडिरहेको छु कि छुइनँ, मैले ठिक सोचिरहेको छु कि छुइनँ, मैले ठिक गरिरहेको छु कि छुइनँ। हामीले यो कुरालाई चाहिँ याद गर्नु पर्यो, उहाँसँग कुरा गर्नु पर्यो, अनि मात्रै हामी परमेश्वरको आवाजलाई हामी सुन्न सक्छौँ। हामी यस्तो कुराहरूमा पनि होसियार हुनुपर्दछ है। हामी देख्दछौँ। अनि कति हामीलाई चाहिँ कहिलेकाहीँ परमेश्वरको छोराछोरीहरूले गलत काम गर्छन्, अनि कहिलेकाहीँ उनीहरूले किन सजाय पाउँदैनन्, अनि कतिजना प्रभुदेखि टाढा फर्केर जान्छन्, प्रभुमा आउनु चाहँदैनन्। एउटै घर परिवारको त मिलेको हुँदैन, उनीहरू छुट्टिरहेको हुन्छन् होइन। अनि यहाँ चाहिँ झन् अझै आत्मिक तौरमा हामी हेरौँ, त्यस्तै भइरहेको छ। बुवाले चाहिँ माया गरेको गरेको गर्छ, छोराछोरीहरू चाहिँ परमेश्वरदेखि होइन बुवादेखि भागिरहेको हुन्छ। अनि हामीले सोच्छौँ कतिको प्रभुको जनहरूले यिनीहरूले चाहिँ सजाय पाउनुपर्ने हो, यी छोराछोरीले जवान जवानीहरूले यिनीहरूले साँच्चै परमेश्वरलाई एकदमै यिनीहरूले ठट्टा गर्यो, परमेश्वरको इज्जतै लोग्यो फ्यालिसक्यो भनेर हामीले यस्तो भनिरहेको हुन्छ। तर हामी यहाँ देख्दछौँ दोस्रो पत्रुस 3:9 हामी हेर्न सक्छौँ। तपाईँहरूले यहाँ देख्न सक्छ। यहाँ चाहिँ हामीले देख्छौँ, हामीले तपाईँहरूले पढ्न सक्नुहुन्छ, पढ्नुभयो भने हुन्छ। यस्तो लेखेको छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तैपनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्। हेर्नुहोस् त त्यहाँ, कोही पनि नष्ट नहोस्। परमेश्वरले चाहे त्यो अन्य जाति होस् चाहे विश्वासीहरू होस्, परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ, किनभने त्यो परमेश्वरको सृष्टि हो। उनीहरू फर्कोस्, उनीहरू फर्केर आओस् म कहाँ, प्रभु येशू ख्रीष्ट यो चाहनुहुन्छ। अनि यहाँ त्यही भएर यहाँनिर भन्दै हुनुहुन्छ, कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून्। हालेलुया। हामीले पश्चाताप गर्नुपर्दछ। हो प्रभु, मैले गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस्। हामीले धेरै बाइबल पढ्दै गयो भने त्यहाँ धेरैजनाले पश्चाताप गरेछ। तपाईँलाई थाहा छ, येशू ख्रीष्टलाई पत्रुसले 3 चोटि इन्कार गर्दाखेरि जब येशू प्रभुले भनेको कुरा याद आयो, अनि उसले त्यहाँनिर लेखिएको छ, ऊ चाहिँ धुरु धुरु रह्यो भनेको कस्तो, हिजो एन्जल रुको जस्तो त्यो हस्पिटलै माथि 3 तला थर्काएको छ गर्दै, अनि मान्छेहरू पनि छक्क परेको थिए। पत्रुस पनि त्यसरी नै रोएको थियो। उसले पश्चाताप गरेर, प्रभु एकदम म पापी, मैले तपाईँको कुरा सुनिनँ, मैले ढाँटेँ, हो मैले झुट बोलेँ भन्दा उसो यस्तो गरेर यस्तो त्यहाँ कति धेरै मान्छे थियो होला त्यहाँ, उसलाई त्यो लाज सरम केही भएन। त्यस्तो छोरा मान्छे है, छोरी मान्छे त रुइरहेकै हुन्छ होइन, ए नर्मलै छोरी यस्तै हुन्छ, तर छोरा मान्छे प्रायः रुँदैन नि त, आफ्नो आँखा आँसु आए पनि भित्रभित्र दबाउँछ प्रायः छोरा मान्छेहरूले। तर टोइलेटमा पस्यो भने चाहिँ एकचोटि चाहिँ साह्रै रुन्छ होइन, मैले नदेखेँ, मैले आत्माले देखेको है, टोइलेटमा गएपछि रुन्छ, साह्रै रुन्छ छोरा मान्छे, अनि रुइसकेर मुख धोएर आउँछ नर्मल भएर। छोरीहरू चाहिँ देखाइहाल्छ वा वा। तर पत्रुसले यहाँनिर धुरु धुरु रोए, त्यसरी ठुलो स्वरमा उसले एउटा पश्चाताप गर्यो। तपाईँले पनि रुनुहोस्, पश्चाताप गर्नुहोस्, घुँडा टेकेर प्रभुसँग रुनुहोस्, अनि आफ्नो मनलाई तपाईँले हल्का बनाउनुहोस्। हालेलुया। अनि तपाईँले थाहा पाउनुहुन्छ परमेश्वरको आवाजलाई, उहाँले भनेको कुराहरूलाई बुझ्दै बुझ्दै जानुहुन्छ। तर जबसम्म तपाईँहरू पश्चाताप गर्नुहुन्न, मैले केही त गरेको छुइनँ, मैले पापै त गरेको छुइनँ, मैले ठिकै त गरिरहेको छु नि, यस्तो प्रकारले गर्नुभयो भने तपाईँको हृदय झन् कठोर कठोर हुँदै जानेछ र परमेश्वरको नजिक कहिले पनि पुग्न सक्नुहुन्न। न बाइबल पनि पढ्नु मन लाग्दैन, बाइबल पढे पनि बुझ्नुहुन्न। र म भन्छु, बाइबल जब तपाईँ पढ्नुहुन्छ, परमेश्वर म बाइबल पढ्दैछु, तपाईँको जिउँदो वचन पढ्दैछु, मलाई बुझ्ने शक्ति दिनुहोस्, मलाई सहायता गर्नुहोस्, तपाईँले भन्नु सक्नुहुनेछ। हालेलुया। एक समयमा मैले पनि मेरा शत्रुहरू किन नष्ट नभएको, यिनीहरू अहिले तपाईँ के गरिराख्नु छ, तपाईँको सिंहासनदेखि तपाईँ किन पछाडि यसरी सिंहासन बसमा यसरी बस्यो भने यसरी बसिन्छ नि होइन, किन तपाईँ चाहिँ यसरी बस्नु भएको भनेर पनि मैले प्रभुसँग प्रश्न गरेको छु। तर पछि यो वचन म कहाँ आयो, कोही पनि नष्ट नहोस्। अनि फेरि मैले पश्चाताप गरेँ, प्रभुसँग क्षमा मागेँ, तपाईँ कति महान। प्रभुसँग मैले यसरी नै भनेँ, प्रभु तपाईँलाई धन्यवाद। हालेलुया। तर दुष्ट शैतानले चाहिँ के गर्छ, हामीले पाएको आनन्द, शान्ति, सुख त्यसले चोर्न खोज्छ र चोर्छ पनि, र संसारमा हामीलाई त्यसले लडाउँछ पनि। तर हामी स्थिर हुनुपर्दछ। बाइबलले भन्छ, बाइबल वचनले भन्दछ, धर्मी जनहरू चाहिँ सातैपल्ट लड्यो भने पनि ऊ स्थिर रहन्छ। हालेलुया। तर हामी परमेश्वरको वचनमा रहनुपर्छ। यो यूहन्ना 10:10 भन्छ नि, शैतान चाहिँ कसलाई होइन भेटिहालौँ, यसले पाएको शान्तिहरू होइन, यसले पाएको खुसीहरू त्यसले चाहिँ देख्न चाहँदैन। ऊ चाहिँ शैतानले चाहिँ के चाहन्छ, हामी चाहिँ मऱ्यो, रोगले मऱ्यो भने ए मेरो परिवार के भएको, यस्तो उसले चाहिँ त्यो मात्रै चाहन्छ। उसको लागि चाहिँ त्यो खुसी हो शैतानको लागि चाहिँ। तर हामी खुसी भएको, हाँसेको, प्रभुको आराधना गरेको, छोराछोरी सबैसँग मिलेर बसेको, उसले त्यो चाहिँ देख्न सक्दैन। बुझ्दै हुनुहुन्छ नि? त्यही भएर चोर त चोर्न मात्रै आउँछ, नाश गर्न आउँछ, नष्ट पार्न आउँछ। हामी यस्तो कुराहरूमा होसियार हुनुपर्दछ। यो पहिला पनि यो वचन मैले तपाईँहरूको बिचमा भनिरहेको थिएँ, त्यही भएर मैले छोटकारीमा भनिरहेको छु। प्रभु येशू ख्रीष्ट के भन्नुहुन्छ, मलाई तिम्रो बारेमा सबै थाहा छ। किन भन्दा परमेश्वरले नै हामीलाई सृष्टि गर्नुभएको। हालेलुया, हो कि होइन? हो नि।
आमाको गर्भमा आउनुभन्दा अघि नै उहाँले हामीलाई रच्नुभयो। म कस्तो हुन्छु, मेरो नाम के हुन्छ, उहाँले सबै कुरा उहाँलाई थाहा थियो। हालेलुया। आज तपाईँलाई पनि उहाँ तपाईँको हरेक कुराहरू उहाँले जान्नुहुन्छ। सायद तपाईँले कति कुरा लुकाउनु होस् या लुकाएर राख्नुहोस्, नभन्नुहोस्, तर परमेश्वरलाई सबै कुरा थाहा छ। अनि अति नै भएपछि चाहिँ एल्डर पास्टरहरूलाई चाहिँ परमेश्वरले दर्शन दिनुहुन्छ अनि त्यसलाई भन भनेर भनिदिएपछि अनि भट्टाउनु थालेपछि के गर्नुहुन्छ? मैले पहिला यहाँ पनि भनेको थिएँ, मैले तपाईँको पास्टरहरूले हामीले गरेको नगरेको, पापहरू गरेको नचाहिँदो गरेको सबै थाहा पाउँछ भनेर सोध्थेँ क्या। अनि कसरी रहेछ भनेर त पछि मैले बाइबल पढ्दै जाँदा त परमेश्वरले चाहिँ ती परमेश्वरको जनहरूलाई देखाउनु हुँदो रहेछ। हालेलुया। अनि त्यो चाहिँ परमेश्वरले मलाई पनि देखाउनुहुन्छ त्यो वरदान चाहिँ, किनभने त्यो वरदान मैले मागेँ नि त प्रभुसँग। तपाईँले पनि आफ्नो परमेश्वरसँग माग्नुहोस्। पहिला पहिला त झन् पुरै यसरी हेरेपछि त्यो मान्छेले कस्तो छ भने त्यो ठ्याक ठ्याक भनिदिन्थे। अनि पछि त मेरो काकाले ओइ त बोक्सी पो भइस कि क्या हो भन्नुभयो क्या। मैले चाहिँ त्यो प्रभुसँग वरदान, आत्मा छुट्याउने वरदान थाहा छ नि है, कसैलाई आत्मा छुट्याउने वरदान दिन्छ भनेर यहाँ कोरिन्थीको पुस्तकमा लेखेको छ। अनि मैले चाहिँ त्यो वरदानलाई परमेश्वरसँग मैले मागेको थिएँ, यसको आत्मा कस्तो छ, छलको आत्मा, झुटको आत्मा होइन, यस्तो खालको उसले बोल्दैछ, हामीसँग त बोल्छ तर उसको आँखा चाहिँ कता कता घुमिरहेछ, कता हेरिरहेछ, यस्तो कुराहरूमा चाहिँ त्यो ठ्याक्कै उसको आँखामा हेर्ने बित्तिकै यसले के भन्नु खोजेको, यसले के गर्नु खोजेको, त्यो चाहिँ मैले त्यो मलाई देखाइदिनुहोस् पवित्र आत्मा। ठ्याक्कै मैले यसो भन्दा चाहिँ ठ्याक्कै त्यो हुन्थ्यो। पछि त त्यस्तो भन्यो, फेरि टिभीमा पनि त्यस्तै बोक्सी भन्दै आएर गाउँबाट खेदाएको त्यस्तो समाचार आएको रहेछ। अनि मैले त ठ्याक्कै भनिदिन्थेँ, मेरो आफ्नै काकालाई पनि तपाईँ यस्तो हुँदैछ यस्तो यस्तो है भनेर भनिदिन्थ्यो, तँ त बोक्सी पो भइस कि क्या हो भनेर भन्नुहुन्थ्यो क्या। अनि मैले भने तपाईँ यत्रो धेरै विद्वान भएर, बाइबल विद्वान भएर पढेर पनि तपाईँ मलाई यस्तो हुनुहुन्छ वचन। अनि मेरो चाहिँ काकासँग चाहिँ अनि वचनबाट बाहिरको संसारको कुराबाट भन्न भएर पर्दैन, यही वचनको पदबाट भन्दै ड्याङ ड्याङ उहाँले पनि वचनकै पदबाट दिनुहुन्थ्यो मलाई। अनि पछि मजा लाग्थ्यो मलाई चाहिँ, ओ काका तपाईँलाई धेरै धन्यवाद, मैले कति कुरा सिकेँ भन्थेँ क्या। अनि पछि फेरि अनि मैले के गरेँ भने चर्चमा पनि अरूहरूसँग त्यसरी नै प्रार्थना गर्दै, अनि कतिले राम्रो भन्यो कति चाहिँ रिसाउँथ्यो मसँग। अनि मैले भने प्रभु अब मलाई यो वरदानले पुग्यो, अब मलाई चाहिँदैन। मैले यसरी नै भने प्रभुसँग, मलाई पुग्यो, अब म छोड्यो होस्, मलाई भयो, अब म सिर्फ तपाईँको आराधना मात्रै गर्छु, यो त खत्रै रहेछ, मान्छेहरूले त साह्रै खत्रै उ गर्दो रहेछ भनेर। त्यसपछि त्यो वरदान साँच्चै युज भनेछ नि प्रभुले, जोसँग छ त्यसलाई अलिक दिनेछ, जोसँग छैन त्योसँग भएको पनि खोसिनेछ। किन हो थाहा छ? त्यसपछि त्यो वरदानलाई मैले चलाइनँ। हालेलुया। किन थाहा छ? अरूलाई भने प्रभुले भन भन्दा मैले भन्दै भनिनँ, किन मैले गाली खाने होइन, किन मैले गाली खानु पऱ्यो त्यत्तिकै भनेर मैले भन्दै भनिनँ। त्यसपछि त्यो वरदान परमेश्वरले दिनुभयो, उहाँले नै लिनुभयो। तर अहिले म फेरि प्रभुसँग त्यही प्रार्थना चाहिँ गरिरहेको छु, प्रभु मलाई सहायता गर्नुहोस्, तपाईँले दिनुभएको वरदानलाई म लिन तयार छु। तपाईँले त मेरो लागि कति थुकाइ कुटाइ खानुभयो, त्यो त मेरो लागि के पनि होइन रहेछ। मैले यसरी नै प्रार्थना गर्ने गर्दैछु। अनि यहाँनिर पनि हामी देख्छौँ कि परमेश्वरले चाहिँ हाम्रो सबै कुरालाई जान्नुहुन्छ। अनि हामीले चाहिँ के गर्नु पर्यो, परमेश्वरमा हामीले पश्चाताप गर्नुपर्दछ। अनि अर्को कुरा चाहिँ जब हाम्रो जीवनमा परिवारमा विभिन्न कुराहरू समस्या आउँछ होइन, हामीले चाहिँ कति हाम्रो परिवारहरू क्रिस्चियन छन्, कति परिवार क्रिस्चियन छैन, अनि कति कुराहरूले चाहिँ हामीलाई हाम्रो परिवारमा पनि कहिलेकाहीँ होइन चिन्ता फिक्री विभिन्न समस्याहरू आउँछ। अनि त्यस समयमा चाहिँ हामीले प्रार्थना गर्नुपर्दछ कि हाम्रो कति हाम्रो घर घराना भएको हाम्रो पुर्खाहरूबाट आएको श्रापहरूबाट चाहिँ हामीले छुटकारा पाउनुपर्छ। हो, प्रभु येशू ख्रीष्टले चाहिँ के गर्नुभयो, हाम्रो श्रापहरूलाई चाहिँ उहाँले क्रुसमा टाँगिदिइसक्नु भएको छ। यो कुरालाई चाहिँ हामीले थाहा पाउनुपर्छ। हामीले पढ्यौँ होला तर त्यसलाई गहिरो रूपले लिएका हुँदैन। तपाईँले त लिनुभयो तर मैले चाहिँ त्यो लिएको रहेन रहेछु। श्राप, यसुले चाहिँ मेरो श्राप चाहिँ क्रुसमा टाँगिदिइसक्नुभयो। जस्तै मेरै उदाहरण दिन्छु, मलाई प्रेसर भयो है, अनि त्यसपछि मैले हस्पिटलमा जचाएँ, सबै जचाएँ, मुटुदेखि लिएर सबै किडनीदेखि लिएर सबै जचाउँदा यो प्रेसर कसरी भयो भनेर चाहिँ जचाउँदा किडनीको त्यो नसा नसा पनि हुँदो रहेछ, त्यो नसा नसामा ब्लक भएको छ कि भनेर त्यो पहिला नसा त्यो सबै गर्दाखेरि पनि सबै नर्मल थियो, केही थिएन। अनि लास्टमा अनि मैले सोधेँ केही छैन, सबै नर्मल छ भन्नुभयो। अनि मैले भने डक्टर त्यसो भए किन चाहिँ होइन, म मोटो भएर पनि होला, तर किन चाहिँ मलाई यस्तो प्रेसर भयो भनेर भन्दाखेरि उहाँले भन्नुभयो तपाईँको फ्यामिलीमा बाउ आमाहरूमा कोही कोही छ यस्तो प्रेसरको रोगीहरू भन्नु। अनि मैले हो छ, मेरो बुवाहरू हुनु, मेरो बुवालाई भयो, मेरो बुवालाई छ, मेरो बुवालाई थियो, मैले यसरी नै भने। अनि उहाँले भन्नु यो सबै त्यही वंशबाट नै आएको अरे। अब त्यो वंशबाट आएको त अब हामी त वंश त कसको वंश हो, हामी त येशूको वंश होइन। तर शरीरमा त के भयो, शरीरको बुवाबाट आएछ होइन। अनि त्यसपछि ए भने मैले के भने, अनि त्यसपछि मेरो प्रार्थना चाहिँ के थियो, अनि मैले जहिले पनि प्रार्थना गर्दा हुन्छ, प्रभु येशू म त तपाईँको वंश हो, तपाईँले मलाई शारीरिकमा बुवा दिनुभयो त्यसको लागि धन्यवाद, आमा दिनुभयो, त्यो कोख तपाईँले रोज्नुभयो जसलाई मलाई जन्म दिनलाई त्यो कोख रोज्नुभयो, धन्यवाद। तर यो बगिरहेको रगत मेरो शिरदेखि तर पाउसम्म बग्ने रगतमा चाहिँ तपाईँको रगत हुनु पर्यो, किनभने तपाईँको रगतले तपाईँले मलाई किन्नु भएको छ। मैले यसरी प्रार्थना गर्दै, तर यो श्रापको विषयमा चाहिँ मलाई त्यति पढ्नु चाहिँ पढेको थियो, थाहा थिएन। तर पछि गएर चाहिँ यो कुरालाई पढ्दै फेरि प्रार्थना गर्दै गर्दै जाँदाखेरि मलाई त्यहाँनिर फेरि याद आयो। हामीले हेर्न सक्छौँ, म अलिकति छिटो छिटो लगिरहेको छु ल, मैले भाइलाई वचन दिएको थिएँ पदहरू, त्योभन्दा पनि आज गइरहेको छु। गलाती 3:13 हामी हेर्न सक्छौँ। 13-14मा हामी देख्छौँ येशू ख्रिस्ट, हामी आउने दिन गुड फ्राइडे छ होइन। अनि गुड फ्राइडे मान्छेले चाहिँ हामीलाई के भन्छ, क्रिस्चियनहरू चाहिँ बौला रहेछ भन्छ, उनीहरूको येशूलाई चाहिँ टाङ्दैछ, उनीहरू चाहिँ गुड फ्राइडे भन्दैछ भन्छ क्या। तर त्यो चाहिँ के हो त, उनीहरू बुझ्नेले नबुझ्नेहरूले मात्रै त्यसो भन्छ, बुझ्नेहरूले चाहिँ भन्दैन है फेरि। तर के हो भन्दा चाहिँ येशू ख्रिस्ट चाहिँ हाम्रो पापको लागि, हाम्रो सबै पिता पुर्खाको श्रापहरूलाई चाहिँ उहाँले के गर्दै हुनुहुन्थ्यो, क्रुसमा टाङ्दै हुनुहुन्थ्यो। बुझ्नुभयो नि? तपाईँको परिवारको श्रापहरू, आमा बाउको श्रापहरू, बाजे बोजूले गरेको, जुजु बाजेले गरेको यी सबै पापहरू चाहिँ के भएछ, क्रुसमा येशूले टाङ्नु भएको छ। हामीले हेर्छौँ 13मा हेर्नुहोस् त, हाम्रा निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर के गर्नुभयो, छुट्याउनु भयो। हालेलुया। उहाँले हामीलाई छुटकारा दिनुभएको छ। उहाँले आफ्नो रगत बगाएर हाम्रो सबै श्रापहरूलाई हामीले देख्छौँ नि वचनमा, जसले यदि परमेश्वरको वचनलाई पालन गर्दछ, ध्यान दिनुहोस् है, वचन परमेश्वरको वचन सुन्दछ, पढ्दछ र यो वचन अनुसार हिँड्दछ, उसले चाहिँ के हुनेछ, 14औं पुस्तासम्म आशिष हुनेछ। बुझ्दै हुनुहुन्छ नि? सायद हामी पनि 14 पुस्तामा आइपुगेर सायद प्रभु येशूलाई पाएको हो कि, हाम्रो पनि त जुजु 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 जु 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 थियो अरे होइन, अब भन्नु पऱ्यो नि, उहाँले कसैले त अब सायद प्रभुलाई पाएको थियो होला, अनि पछि आउनेहरूले मेरो नाता नातिले प्रभुलाई चिन्नु सक्यो येशूलाई भन्यो होला, अनि बिचमा फेरि अर्को जुजु जुजु बाजे बोजूहरू आएर जुजुहरू उनीहरूले फेरि प्रभुलाई चिनेन होला होइन। यस्तो श्राप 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 हुँदै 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 अन्तिममा हामी यहाँ आइपुगेछौँ। अनि त्यो श्राप चाहिँ हामीमा नलागोस् भनेर चाहिँ के गर्नु पर्यो, यो वचनलाई हामीले दाबी गरेर प्रार्थना गर्नु पर्यो। बुझ्दै हुनुहुन्छ नि? हामीले यो याद गर्नुपर्छ। जस्तै बोलीमा शक्ति छ, प्रभुको जनहरूले जे बोल्दछ त्यो हुँदछ। मैले एकजना दिदीलाई भन्दै थिएँ, आफ्नो छोरीलाई कराइराखेको थियो, एकछिन बाहिर गएको, कहाँ बाहिर गएको रहेछ, अनि मैले सुनेको उहाँलाई कराएको त एकदम छाडा प्रकारले गाली गरिरहेको थियो, बेस्याहरू भन्दै कराइरहेको थियो, त कहाँ गइस् बेस्या, छोरीलाई क्या त्यसरी कराइरहेको थियो। अनि के अरे तँ कुन चाहिँको सौता हुनु गइस्, यस्तो प्रकारले चाहिँ छोरीलाई श्रापित प्रकारले कराइरहेको थियो। अनि त्यसपछि त्यो झट्ट मैले सुनेँ बाटोमा हिँड्दा, अनि अडेर अनि म त्यो दिदीकोमा गएर मैले भने, त्यो तपाईँकै छोरी हो भनेर मैले सोधेँ। अनि मैले यसलाई 9 महिना पेटमा राखेर जन्माएको हो भनेर उहाँले त्यसो भन्नुभयो। अनि मैले भने, तपाईँलाई जतिसुकै रिस उठे पनि तपाईँले आफ्नो छोरीलाई राम्रै प्रकारले चाहिँ शब्दले चाहिँ गाली गर्नुहोस्। यदि तपाईँले कुन चाहिँको सौता हुन गइस् तँ बेस्या भन्यो भने त्यही बोलीमा पछि त्यो छोरी त्यस्तै हुन्छ।
तपाईँले त्यस्तो बोल्नु हुँदैन थियो भने। अन्त रिसको झोकमा के के बोली पठाए पठाए, यसले जहिले त्यसो गर्छ भने पछि त्यो बहिनी आयो, ए मलाई त जहिले त्यस्तै भनेर कराउनुहुन्छ, त्यस्तै भनेर कराउनुहुन्छ मिस, मलाई त्यस्तै भनेर कराउनुहुन्छ। पछि के भयो, ऊ त्यस्तै भयो, कसैको सौतामाथि नै गयो। बुझ्दै हुनुहुन्छ नि? यसैले हामीले चाहिँ, हामी प्रभुको छोराछोरीहरूले चाहिँ चर्चमा आयो, कुरा सुन्यो, वचन सुन्यो, सक्यो होइन। वचन पढ्नुहोस्, बाइबल पढ्नुहोस्। तपाईँहरूले मत्तीको पुस्तक, तपाईँहरू यो उत्पत्तिदेखि तपाईँहरू भ्याउनुहुन्न भने मत्तीको पुस्तक पढ्नुहोस्, सुरु गर्नुहोस्। यदि तपाईँलाई मत्तीको बाइबल पुरा पढ्न अल्छी लाग्छ भने प्रकाशको पुस्तक पढ्नुहोस्। तपाईँहरू भविष्यको बारेमा भविष्यवाणीहरू बोलिएको छ त्यहाँ, अब आउने दिनहरूमा के के हुँदैछ, कस्ता कस्ता हुँदैछ, प्रार्थना गर्दै पढ्नुहोस्। कस्तो तपाईँको हृदयमा परमेश्वरले काम नगर्ला र? हालेलुया। प्रकाशको पुस्तक सिद्धाउनुहोस् है अर्को हप्तामा। पछि मेरो टर्नमा म सोध्छु नि तपाईँलाई 22 अध्यायमा के भनेको छ भनेर, 20 अध्यायमा, 3 अध्यायमा भनेर सोध्छु है। सबैले प्रकाशको पुस्तक पढ्नुहोस्, पढ्नु नजान्नेले सुन्नुहोस्। मोबाइलमा सबैको हात हातमा मोबाइल छँदैछ, युट्युबमा लगाउनुहोस्, युट्युबले भनिदिइहाल्छ मजाले प्रकाश 1 अध्याय भन्छ अनि फरर भन्छ, तपाईँ मजाले सुन्नुहोस्। प्रकाशको पुस्तक पढ्नुहोस्। यो बिहे गरेकोले मात्रै होइन, जवान छोराछोरीहरूले पनि सबैले पढ्नुहोस्, बाल सङ्गतिका नानीहरूले पनि पढ्नुपर्छ। अनि तपाईँले परमेश्वरको आवाजलाई सुन्नु सक्नुहुन्छ। हालेलुया। तर प्रार्थना चाहिँ गर्नुहोस्, प्रभु मलाई यो बुझ्ने शक्ति चाहिँ दिनुहोस्। जब तपाईँले फुर्सद पाउनुहुन्छ पढिहाल्नुहोस्, टोइलेट जानुहुन्छ भने त्यही बोकेर गइहाल्नुहोस्, बाइबलले लिएर जानुहोस्, पढ्नुहोस्। यदि तपाईँले पढिसक्नु भएको छ भने त तपाईँ महान हुनुहुन्छ होइन। अझ झन् रिपिट गर्दा झन् मजा। पढ्नुहोस् है यी कुराहरूमा। अब सुन्नुहोस्, हामीले कहिलेकाहीँ हाम्रो छोराछोरीहरू, अरू छोराछोरीलाई उनीहरूलाई हामीले सजाय दिँदाखेरि अर्कोलाई दिनु पहिला हामी के गर्छौँ, आफ्नो छोराछोरीबाट सुरु गर्छौँ। मलाई एकजनाले, मेरो बहिनीको साथीले भन्दै थियो, उसको नाम चाहिँ मार्ता हो, आन्टी सानो त्यो माइलीले गल्ती गर्छ, सुरु हुन्छ कान्छोबाट अनि जेठीकोमा पुग्छ अरे क्या, कुटै खाँदै खाँदै माइलीले बिगार्छ अरे काम, अनि कान्छाबाट सुरु हुँदै कुटै खाँदै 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 अनि जेठीकोमा पुग्छ अरे के, अनि जेठीकोमा त पुरा साह्रै भेट्छ अरे नि। बुझ्नुभयो नि? त्यो झन् ठुलो भएर किन हेरेनस् भनेर चाहिँ भेट्थेँ अरे। उदाहरण दिएको है तपाईँहरूलाई, एउटा भएकै कुराको उदाहरण दिएको। अब तपाईँ फेरि फर्किनुहोस् यता बाइबलपट्टि। यहाँ के लेखेको छ बाइबलमा? यदि परमेश्वरले सजाय दिँदाखेरि अथवा दण्ड दिनलाई आफ्नो छोराछोरीलाई त छोड्नुहुन्न भने अन्य जातिलाई छोड्नुहुन्छ? छोड्नुहुन्न। बुझ्दै हुनुहुन्छ नि? हामी होसियार हौँ। त्यही भएर हामी चाहिँ हाम्रो बाटो कस्तो छ, हामीलाई कता, हामी कसरी हिँड्दैछौँ, तपाईँले भन्नुहोस् जवान भाइ बहिनी छोराछोरी अनि हामी सबैजना यहाँ भएका प्रभुको जनहरूले पनि तपाईँको खुट्टा कता जाँदैछ, सोचहरू कता जाँदैछ, त्यति बेला भन्नुहोस्। भजन सङ्ग्रह 91:11 सम्झिनुहोस्। स्वर्गदूतहरूलाई होइन तिम्रो मार्गमा रक्षा गर्नलाई चाहिँ परमेश्वरले पठाउँछ। त्यो अनि भन्नुहोस्, परमेश्वर मेरो मार्गहरू, मेरो बाटोहरूमा, मेरो पाइलाहरूमा म कता हिँड्दैछु, मेरो सोचहरूमा म कता हिँड्दैछु, मलाई दोहोऱ्याउनुहोस्। अनि येशूले यो पनि भन्नुहुन्छ, बाटो सत्य र जीवन म नै हो। प्रभु येशू तपाईँ बाटो, सत्य अनि जीवन, मलाई दोहोऱ्याउनुहोस् यो कुरामा। म जवानी छु, म जवान छु, हो म पाप गरी पठाउँछु होला, मलाई सम्हाल्नुहोस्, मलाई होसियारी हुनलाई। म पनि जवान अवस्थाबाट आएको। केटा देख्दा कसलाई मन पर्दैन? सबैलाई मनपर्छ। केटी देख्दा कसलाई मन पर्दैन? सबैलाई मनपर्छ। तर मन पर्यो भन्दै जाने। फुल कसलाई मन पर्दैन? सबैलाई मनपर्छ। त फुल मन पर्यो भने चुडाउने मिल्दैन। गोदावरीमा पनि लेखेको छ त्यहाँ फुल धेरै कस्तो दामी दामी फुलहरू छ, तर त्यहाँ के लेखेको छ? आज कवितामा त मलाई आउँदैन, नटिप्नु कोपिला भन्दै खोइ के त्यति चाहिँ आउँछ, त्यहाँ मुनि चाहिँ खोइ के छ थाहा छैन। नटिप्नु कोपिला भनेर चाहिँ लेखेको छ, त्यति चाहिँ थाहा छ, मुनिपट्टि चाहिँ के छ थाहा छैन। हेर्नुहोस् त त्यहाँ फुल टिप्न पनि मनाइ छ भनेको छ त्यहाँ। यो हुन्छ, तर हामीले के गर्नु? हामी त प्रभुको छोराछोरी हो। परमेश्वरले हामीलाई सल्लाहकार दिनुभएको छ, पवित्र आत्मा। हामी भन्न सक्छौँ, प्रभु म आफूलाई कन्ट्रोल हुनलाई, तपाईँको ठिक बाटोमा हिँड्नलाई पवित्र आत्मा मलाई सहायता गर्नुहोस्। अब तपाईँ यति भन्नुहुन्न, परमेश्वरको कुरालाई वास्ता गर्नुहुन्न। अनि बाइबल भन्छ जसको कान छ त्यसले सुन्नुहोस्। मण्डलीलाई पवित्र आत्माले के भन्दै हुनुहुन्छ, यदि तपाईँ यो कुरा बुझ्नुहुन्न, सुन्नुहुन्न भने अब म एकैचोटि छिटै जानेछु। प्रकाशको पुस्तकलाई हेर्नुहोस्, प्रकाश 21:8। अब के हुन्छ त तपाईँको दशा? यदि म पनि त्यो वचनमा हिँडिनँ भने, परमेश्वरको वचनमा हिँडेन भने मेरो दशा के हुन्छ? तपाईँहरूको दशा के हुन्छ? पढ्नुहोस्, सुन्नुहोस्, मनमा पढ्नु भयो हुन्छ, हेर्नुहोस् त्यहाँ के रहेछ। सबैलाई पढ्नु आउँछ होला नि, पढ्नुहोस् त एकचोटि सबैजनाले ठुलो स्वरले। 1 2 3 गो।
तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिसाब आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो।
कुन मृत्यु? दोस्रो। किन दोस्रो मृत्यु भन्नुभयो होला त? पहिलो, दोस्रो। पहिला हामी के हुन्छौँ? शरीरमा हामी मर्छौँ, बुझ्दै हुनुहुन्छ नि? शरीरमा हामी मर्छौँ। दोस्रो आत्मा, आत्मामा तपाईँको आत्मा कता कुद्दैछ? अघि हामी यहाँ वर्सिप गरिरहेको थियौँ, तपाईँको आत्मा कता कुद्दै थियो? मेरो आत्मा कता कुद्दै थियो? अनि हामीले पढिरहेको थियौँ होइन, भजन सङ्ग्रह 103मा, हे मेरो प्राण परमप्रभुको उपकारहरू नबिर्सी, उहाँले गर्नुभएको तँलाई निको पारेकोहरू नबिर्सी। कहिलेकाहीँ हाम्रो प्राणलाई भन्नुपर्छ, हाम्रो आत्मालाई भन्नुपर्छ, हे मेरो आत्मा तँ ठिक ठाउँमा आइज त, परमप्रभुको प्रशंसा गर। हामीले यो भन्न सक्नुपर्छ। देख्नुभयो नि, दोस्रो मृत्यु। शरीरमा त बित्यो सक्यो, मान्छेले कति मजाले होइन मृत्युलाई ए मरेपछि त ढुक्क केही छैन भन्छ, तर आत्मा चाहिँ कहाँ जाँदैछ, मरेपछि आत्मा कहाँ जाँदैछ, यो कुरामा हामी होसियार हुनुपर्दछ। हामी यो कुरालाई हामीले होसियारसँगले लिनुपर्दछ। एक दिन मेरो बहिनी एन्जेलाको बारेमा लिन्छु, गवाई दिन्छु उहाँको, उसको यही घर भयो, यहाँ छ नि होइन, यो रुम भयो, यहाँ टोइलेट छ, हो कि होइन, नजिकै छ नि। तर उसलाई त्यो टोइलेटमा पुग्नलाई यति डर लाग्थ्यो उसलाई के, बत्ती पनि छ बलिरहेछ, भित्र पनि टोइलेटमा बलिरहेछ, त्यहाँ छेउमा पनि बलिरहेछ। उसलाई चाहिँ त्यो टोइलेटमा जाने, एक्लै जानलाई यति डर लाग्ने, अलिक टाढो भएको भए पनि ऐ भन्नु, यहाँ सुतेर ऊ त्यो बाहिरको टोइलेटमा गएको भए पनि ऐ भन्ने होइन, घरभित्रकै टोइलेटभित्र पनि उसलाई डर लाग्थ्यो। ऊ त्यति बेला 7 वर्षको थियो, 8 वर्षको थियो भनौँ न, 8 वर्षको हुँदाखेरि उसलाई टोइलेट जान डर लाग्ने। अनि एक दिन भयो, 2 दिन भयो, अनि जहिले मैले चाहिँ उसलाई त्यसपछि टोइलेट जाँदा पनि हलेलुया हलेलुया भन्दै जा भनेर। अनि उसलाई चाहिँ कसले भनेछ, 12 बजीदेखि स्कुलमा त हो नि, साथी साथीमा होइन, भूतले तर्साउँछ के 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 भनेको थियो होला सायद स्कुलमा। अनि ऊ त जहिले पनि ऊ 12:30 कि 12तिर बिउजिन्थ्यो टोइलेट जानलाई। अनि त्यति बेला उसलाई चाहिँ एकदम डर लाग्ने। अनि मैले उसलाई सिकाएँ हलेलुया हलेलुया भन्दै जा है, म यहीँ हुन्छु भनेर सिकाएँ। अनि उसले गर्दाखेरि अरूहरू पनि डराउन थाल्यो। अनि फेरि मैले त्यही वचन पढ्दै पढ्दै गएपछि अब चाहिँ अति भयो भनेर चाहिँ अनि एक दिन चाहिँ के गरेँ भने 2 हप्तापछि चाहिँ उसलाई यही वचन दिएँ मैले। त्यहाँनिर के रहेछ एउटा, तर डरपोकहरू होइन, अनि कहाँ जानेछ रहेछ त, गन्धक होइन, दन्किने कुण्डमा हुनेछ। अनि उसलाई यो बताइदिएँ मैले। अनि ऊ डरायो, किनकि ऊ डराइरहेको थियो। अनि तिमी कसको छोरी? प्रभु येशूको। अनि तिमीलाई कसले बनायो? येशूले। अनि किन डराउने? अब यहाँ ध्यान दिएर सुन्नुहोस्, यो संसारमा भूतहरू छ भूतहरू। भूतहरूले मान्छेले कति भन्छ तर्सायो, देखे, उता उता भन्छ, छ। हामीले पनि देख्छौँ, येशू प्रभुले पनि सोधेको छ, एउटा साङ्लाले बाँधेको जति मान्छेले बाँध्दा पनि होइन त्यो चुट्टाइहाल्थ्यो। तर जब प्रभु येशू त्यो डुङ्गाबाट ओर्लिँदाखेरि के गरेको थियो, त्यो भूतले देख्ने बित्तिकै चिच्चाएर सायद मार्छु भनेर आएको थियो कि होइन। प्रभु येशू त मान्छेमा थियो नि त, मान्छे भए पनि तर परमेश्वर नै हो नि त। उसले चाहिँ आएको थियो होला सायद, ढुङ्गा बोकेर आएको थियो, के गरेर आएको थियो। तर येशू प्रभुले चाहिँ कराएर होइन, त्यसलाई देख्ने बित्तिकै सायद मनबाटै उसले भनेको थियो त्यो मानिसलाई छोडेर जा भन्नुभएको थियो। त्यही भएर त्यो चिच्याएर आएको थियो। अनि पछि त्यो छेउमा आउँदाखेरि त्यो उड्यो, अड्किएर भन्यो, मेरो समय नपुग्दा तपाईँ किन आउनुभयो? यदि तपाईँले हामीलाई निकाल्नुहुन्छ, सायद प्रभु येशूले निस्केर जा भन्नुभएको थियो होला त्यसलाई देख्ने बित्तिकै। चेलाहरूले पनि सुनेन, किनभने प्रभु येशूले मनबाट त्यसलाई देख्ने बित्तिकै कराउनु भएको थियो होला त्यो भूतलाई। त्यही भएर ऊ त्यो कुदेर आएर पछि घुँडा टेकेर के भन्यो, यदि तपाईँले हामीलाई निकाल्नुहुन्छ भने त्यो सुँगुरको बथानमा पठाउनुहोस्। अनि त्यो चेलाहरूलाई त थाहा छैन, प्रभु येशूले त मुखले पनि जा निस्की पनि भनेको उसले सुनेको थिएन। तर एउटा कुरा चाहिँ प्रभुले सोध्नुभयो, तँ को होस्? बुझ्नुभयो नि? अनि त्यो मान्छेले के भन्यो, म फौज हो। फौज भने क्या कति धेरै हुँदैन त फौजहरू। त्यही भएर त सुँगुरमा जाँदा कति धेरै निस्केको र त्यो त धेरै सुँगुरहरू थुप्रो त्यहाँ सुँगुरहरू मरेको हामी देख्छौँ। अनि यो घटना चाहिँ मेरो आँखाले पनि देखेको छु। एक दिन हाम्रो बुधबारको दिदीबहिनी सङ्गति हुन्थ्यो, अनि म त्यो दिन पनि पास मण्डलीको अगुवाजन आमाले चाहिँ, आन्टी भन्छु म, त्यो सिधा आन्टी भन्छु, उहाँले चाहिँ बिन त्यो फास्टिङमा आइज है भन्नुभएको थियो मलाई, चर्चमा आइज है भन्नु। धेरै उनीहरू कहिले दुईजना तिनजना कि चार पाँचजना हुन्थ्यो दिदीबहिनीहरू। अनि एकजना दिदी चाहिँ पहिला आउनुभएको रहेछ, सातो बाटोबाट आउनुभएको रहेछ उहाँ चाहिँ। अनि म ठ्याक्क म एक्लै पुगेँ चर्चमा, अनि मसँग दुईजना भयो, अनि त्यो आन्टीसँग तिनजना भयो, अनि त्यसपछि अर्को एकजना आउनुभयो, चारजना भयो। अनि दिदीबहिनी सँगै चाहिँ हामी यस्तै पुलपिटकै अगाडि यसरी यहाँ घुँडा टेकेर हामी आराधना गर्दै प्रार्थना गर्न थाल्यौँ। अनि अन्य भाषामा प्रार्थना गर्दा गर्दै त्यो दिदी हाई हाई गर्दै थियो, हाई गरिरहेको थियो, हाई हाई गरेपछि त एकछिन पो गर्छ त होइन। अनि एकछिनदेखि त हाई गरेको गरेकै गरेको गरेको गर्नु थाल्यो। त्यो म त आँखा खोलिहालेँ होइन, अब भर्खर प्रभुमा कसरी प्रार्थना गर्ने, कसरी भूत भगाउने भनेर पुरा जोसमा थिएँ म चाहिँ। अनि मैले चाहिँ सोधेको थिएँ, आन्टी होइन भूत कसरी निस्किन्छ त, भूत पुरै देखिन्छ त, बोल्छ त भनेर सोधिबसेँ क्या। अनि त्यो आन्टीले चाहिँ बोलाउँथ्यो मलाई, बुधबार दिन जहिले तिमी प्रार्थनामा कोही कोही यस्तो प्रार्थना गर्दै भन्ने मान्छेहरू आउँछ, त्यसलाई तिमीले देख्छौ भनेर बोलाउनु भएको थियो मलाई चाहिँ। त्यो दिन चाहिँ ठ्याक्कै कहाँबाट त्यो दिदी आउनु भएको रहेछ। अनि त्यसपछि मलाई भन्नुभयो बिनु भनेर यस्तो हाया गर्दा अनि मलाई यस्तै हेर्नुभयो। अनि म डराएँ कि भनेर त्यो आन्टीले मलाई हेर्नुभयो पहिला सिधा आन्टी, अनि तिमीलाई ठिक छ भनेर सोध्यो। अँ मलाई आन्टी ठिक छ भने, म चाहिँ कसरी यसको भूत निस्किँदो रहेछ भनेर चाहिँ आँखा खोलेर हेरिरहेको थिएँ क्या। अनि ठिक छ, तिमीले आँखा खोलेर नै अन्य भाषामा प्रार्थना गर, त्यसको आँखामा त्यसले तिमीलाई हेऱ्यो भने तिमीले चाहिँ आँखा झिमिक नगरी त्यसको आँखामा हेरेर चाहिँ अन्य भाषामा प्रार्थना गर है भनेर भन्नुभएको थियो। अनि हुन्छ भनेर मैले प्रार्थना गरेँ, त आँखा चिम पनि गरेन, प्रार्थना गरिरहेको थिएँ। हाई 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 गर्छ, गरेको गरेको गर्छ है। सुरुमा त डर लागेको थियो मलाई, तर पछि जब आन्टीले अन्य भाषा प्रार्थना गरेको गरेको गर है भन्नुभयो, अन्त अन्य भाषा म प्रार्थना गर्नु थालेँ थालेपछि त्यो डर सबै हराएछ क्या, एक प्रकारको जोस, तातो कोठाइ त्यो चर्चै तातो न तातो भएर आयो। अनि त्यसपछि त्यो आन्टीले सोध्नुभयो, तँ को होस् भनेर चाहिँ उहाँले सोध्नुभयो। म चाहिँ सातो बाटोको त्यो छेउको मन्दिरको कता जाउँ कता जाउँ भनेर चाहिँ खोइ के देवी भन्दै थियो, कता जाउँ कता जाउँ भयो अरे। अनि ठिक्कै त्यो आफै बोलिरहेको छ क्या, त्यो दिदीको नाम त खोइ के थियो, ए हो त्यो आउँदो रहेछ, यस त्यहाँबाट म आएको हो योसँग पो भन्छ है। अनि म त यसो सोचेँ कस्तो प्रकारले बोलिरहेको थिएँ, ए भुतलाई त यस्तो पो हुँदो रहेछ भने फेरि मैले चाहिँ होइन भन्नु, फेरि त्यसो भनिरहेको मनमा त्यसो भनेपछि त्यसले त्यस्तो आँखा पल्टाएर मलाई हेऱ्यो, फेरि म त्यसलाई हेरेर अन्य भाषा कस्तो त्यो दुष्टले त्यसरी सुन्दो रहेछ भित्रको पनि भन्ने मैले त्यहाँबाट थाहा पाएको है। अनि फेरि म अन्य भाषामा प्रार्थना गर्न थालेँ। अनि त्यसपछि अनि आन्टीहरू सबैले येशूको नाम निस्की, योबाट निस्केर जा भनेर त्यसपछि कराउनु थाल्यो। अनि मैले पनि येशूको नाममा निस्की भन्दै अन्य भाषामा प्रार्थना गरेँ। एकछिनमा त्यो दिदीले यस्तो मुख बङ्गाएर जान्छु, पहिला त जाँदिनँ जाँदिनँ भन्दै थियो, एकछिनमा त जान्छु जान्छु जान्छु, अब गएँ गएँ भनेर जान्छु जान्छु यस्तो गरेर मुख कस्तो गरेर बङ्गाउनु भयो, बङ्गाएर अनि म फेरि त्यति बेला चाहिँ आँखा चिम गरेर अन्य प्रार्थना गरेँ क्या। अनि त्यसपछि शान्त भयो, यसो हेरेँ त्यो दिदी सुत्नु भएछ क्या, म त आँखा चिम गरिहालेँ होइन। अनि त्यसपछि भरे उठ्नु भयो नि, हालेलुया, उहाँ एकदम निको हुनुभयो। बुझ्दै हुँदैछ नि हामी कसको आवाजलाई सुन्दैछौँ। सायद उहाँ के सम्झिँदै आउनुभएको थियो होला, उहाँ त चर्चमै आउनुभएको हो नि त प्रार्थना गर्नलाई, तर कसरी उहाँमा आयो त त्यस्तो। यो कुराहरूलाई हामीले चाहिँ ध्यान दिनुपर्दछ। कतै डराउनु पो भयो कि शैतानले चाहिँ के गर्छ, हाम्रो कमजोरीलाई खोज्दछ। जहाँ हामी कमजोरी हुन्छौँ त्यसले हामीलाई गाँजिहाल्छ। त्यही भएर तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँको वचनले भन्दछ निश्चय नै त सिकारीको पासोहरूबाट र घातक रुलीहरूबाट चाहिँ तँ बचाइनेछस्। यो वचनले चाहिँ म मलाई घेर्दछु, म मेरो परिवारलाई चाहिँ सुरक्षाको घोषणा गर्दछु।
हामीले यसरी प्रार्थना गर्नुपर्छ। हालेलुया। जब हामी यो कुरा प्रार्थनाहरू गर्दै परमेश्वरको अगाडि जान्छौँ अनि उहाँको कुरालाई हामी सुन्दै जान्छौँ, अनि परमेश्वरले चाहिँ तपाईँको सबै काम कार्यहरूमा, परिवारमा आशिष दिनुहुनेछ। हालेलुया। हामी व्यवस्था 2:7 हेर्नेछौँ, क मात्रै पढ्नेछौँ, क नम्बरलाई हेर्नुहोस्। हाम्रो सबै श्रापहरूलाई उहाँले क्रुसमा टाँगिदिइसक्नुभयो है। हामीले अघि नै त्यो पढिसकेका छौँ। अब यो पनि हामी क नम्बरलाई हामी हेर्नेछौँ। हेर्नुहोस् त त्यहाँ व्यवस्था 2:7, परमप्रभु तिमीहरूको परमेश्वरले तिमीहरूको हातका सबै काममा तिमीहरूलाई आशिष दिनुभएको छ। आमेन। हामीले यो वचनलाई पनि हामीले धन्यवाद दिँदै परमेश्वरलाई धन्यवाद दिँदै उहाँको अगाडि बढ्नुपर्छ। उहाँको यो वचनलाई धन्यवाद प्रभु, तपाईँले मलाई यो सानो काम दिनुभयो, यसमा तपाईँको आशीर्वाद होस्, तपाईँको अनुग्रह म माथि रहोस्, मेरो परिवारमाथि रहोस्, मेरो छोराछोरीमाथि रहोस्। हामीले प्रार्थना गर्नुपर्दछ। हामी आफैले पनि आफूलाई प्रार्थना गर्नुपर्दछ। अनि हेर्नुहोस्, परमेश्वरले चाहे त्यो ठुलो होस् चाहे सानो होस्, परमेश्वरले चाहिँ तपाईँलाई आशिष दिनुहुनेछ। अझै हामी व्यवस्थाको पुस्तकलाई अझै हामीले 28 अध्यायमा पढ्दै गयो भने त्यहाँ हामी देख्छौँ, तिमीहरू चाहिँ पुच्छार होइन शिर तुल्याउनेछौ। हालेलुया। तर हामी परमेश्वरको वचनमा चाहिँ रहेर हिँड्छौँ भने, म त क्रिस्चियन हो भन्यो भने लापरवाही गर्दै हिँड्यौँ भने हामीलाई आशिष छैन। जुन प्रभु येशू ख्रीष्टले हाम्रो श्रापहरू क्रुसमा टाँगेको थियो नि, त्यो श्राप फेरि हामीमा पर्नेछ। शैतानले खोजेकै त्यही हो। हामी यसमा पनि होसियारी हुनुपर्दछ। मैले अघि नै भन्दै थिएँ होइन, त्यो शैतानले चाहिँ के गरिरहेको थियो, त्यो मान्छे, सरी मान्छेले के भन्दै थियो, यदि तपाईँले हामीलाई निकाल्नु चाहनुहुन्छ भने त्यो शैतान मान्छेबाट बोलेको है, त्यो शैतान चाहिँ यो सुँगुरको बथानमा पठाइदिनुहोस्। उसलाई राम्ररी थाहा थियो नर्क चाहिँ डेन्जर हो, खतरा हो भन्ने थाहा थियो त्यो शैतानलाई। त्यही भएर त उसले सुँगुरको बथानलाई चुन्यो, किनभने प्रभुले त्यो नर्कमा पठायो भने त त्यो त आउनु सक्दैन होइन। त्यो कहिले पनि अघि हामीले पढेको थियौँ नि, त्यहाँ चाहिँ गन्धकहरू कहिले होइन, हामी अलिकति बाटोमा हिँड्दा फोहोर देख्यो भने क्या गर्दा कस्तो गरेर हिँड्छौँ, टुप्पीबाट धुवा निस्कियो त्यतिकै गरेर गनाउँछ नि। अनि नर्क त्योभन्दा खतरा, अनि कहिले ननिभिने आगोमा मान्छेहरूले चाहिँ आगोको खेल खेल्छ है, हामी देख्छौँ आगो माथि हिँड्छ। हामी यस्तो ठट्टा गर्नु हुँदैन भनेर परमेश्वरले हामीलाई सिकाउँदै हुनुहुन्छ। नर्क छ, त्यही भएर शैतानलाई थाहा छ नर्क छ, त्यो मेरो लागि बनाएको हो त्यो नर्क भनेर शैतानलाई राम्ररी थाहा छ। तर यो कुरा पनि उसले के गर्छ, म मात्रै किन जाने, परमेश्वरको छोराछोरी पनि जाओस्। त्यसैले उसले के गर्छ, लोभ भाउने कुराहरूमा भुलाउँछ। अहिले हामीले यूहन्ना 10:10 देख्यौँ नि होइन, चोर त चोर्न र नष्ट पार्न लाउँदछ। उसले त्यही चाहन्छ, उसले चाहिँ नर्कमा ऊ चाहिँ चोखियो होइन, त्यहाँ देख्यौँ नि हामी। यदि तपाईँ हामीलाई निकाल्न चाहनुहुन्छ भने कहाँ, सुँगुरको बथानमा। हामी यस्तो कुराहरूलाई चाहिँ याद गर्नुपर्छ। यो वचनहरूलाई चाहिँ हामीले धेरै, तब जति तपाईँ वचन कण्ठ गर्नुहुन्छ परमेश्वरकोले तपाईँलाई त्यति नै सहायता गर्नुहुन्छ, तपाईँलाई पनि सहायता पुग्छ। अनि परमेश्वरले चाहिँ हामीलाई आशिष दिनुहुनेछ र उहाँको आशिषलाई चाहिँ हामीले के गर्नुहुन्न, श्रापमा चाहिँ परिवर्तन गर्नुहुन्न है। हामी होसियार हुनुपर्दछ। परमेश्वर तपाईँ मलाई चाहिन्छ। प्रभु येशूले त्यही तिमीहरू यदि ममा रह्यो भने म तिमीहरूमा हुनेछु। अनि प्रभु येशूले हेर म ढोका ढकढकाउँछु, यदि कसैले मेरो स्वर सुनिदियो भने म त्यस कहाँ आउनेछु अनि त्योसँग बस्नेछु, खानेछु। तपाईँ त्यो चाहनुहुन्न र? येशू प्रभु आएको चाहनुहुन्न? सबैले चाहनुहुन्छ नि। भन्नुहोस्, आउनुहोस् येशू प्रभु, मेरो हृदयमा तपाईँ बस्नुहोस्, तपाईँ मेरो मुटु हुनुहुन्छ। हामी छोराछोरीलाई, श्रीमान श्रीमतीलाई मात्रै होइन, तिमी मेरो मुटु होइन, येशूलाई भन्नुहोस्, येशू तपाईँ मेरो मुटु हुनुहुन्छ, तपाईँ मेरो साहस हुनुहुन्छ। सास भनेको यो फेर्दैछौँ नि हामी सास, तपाईँ त्यो हुनुहुन्छ मेरो, तपाईँ मसँग हुनुहोस्, मलाई डोर्याउनुहोस्। चाहे म पढौँ, चाहे काम गरौँ, चाहे म विदेश किन नजाउँ, चाहे विभिन्न भाषाहरू किन नसिकौँ, तपाईँ मसँग हुनुहोस्। योएलको पुस्तक हामी देख्छौँ, तिमीहरूको छोराछोरीहरूले चाहिँ नयाँ नयाँ अन्य भाषाहरू बोल्नेछन्। अनि मलाई चाहिँ यो वचन चाहिँ पुरा भयो जस्तो लागिरहेछ। किन छोराहरू हामीले देख्यौँ नि, धेरै छोराहरू जापान गए, उनीहरूले भाषा सिके, नयाँ भाषाहरू, अन्य भाषा सिके नि त होइन। जापानिज हामीलाई आउँछ त? आउँदैन नि, तर सिक्नु भएपछि आउँछ। आशिषको कुराहरू परमेश्वरले चाहिँ ती कुराहरूबाट त्यहीँबाट उनीहरूलाई के गर्छ, सुसमाचारका कामहरू गर्ने कामहरू गर्नुहुनेछ। अनि हामी परमेश्वरलाई धन्यवाद दिउँ। कहिलेकाहीँ हामी सानो कुराहरूमा पनि गनगनाइरहेका हुन्छौँ अनि यी सबै कुराहरूको लागि चाहिँ हामी प्रभुलाई धन्यवाद दिउँ। हामी यस संसारमा जतिसम्म हामी रहन्छौँ, उहाँले जति तोकेको छ, जति हामी बस्न सक्छौँ, जे जे गर्न सक्छौँ, यी सबै कुराको चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिउँ। अनि उपदेशकको पुस्तकमा छ, तिमीहरू खाऊ पिऊ मोज मजा गर, तर के गर, अन्तिममा तिमीले लेखा चाहिँ दिनै पर्छ प्रभुले। त्यति बेला न्याय हुनेछ। ब्लेसले मलाई मजाले हेर्दैछ है, हेरेर बुझ्दै हुनुहुन्छ नि, हामीले लेखा दिनै पर्छ। जस्तै स्कुलको टाइममा नानीहरूको रिजल्ट आएपछि के गर्छ, आमा बाउले हेर्छ नि, ए तैँले यहाँ यति ल्याएछस्, अनि तैँले ध्यान दिनु पर्यो होइन, रिजल्ट के भयो। तर त्योभन्दा पनि अझै परमेश्वरलाई हामीले चाहिँ धेरै लेखा दिनुपर्ने हुन्छ। तैँले किन सुसमाचार सुनाएनस्, उसको लागि तैँले किन प्रार्थना गर्दैनस्, तँलाई मैले समय दिएको थिएँ। हामी यो कुराहरूमा पनि होसियार हुनुहुन्छ। परमेश्वरको समयमा हामी एकदमै पछ्याउन सक्नुपर्दछ। अनि यो समय चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ उहाँको आवाज सुन्नलाई। अनि तपाईँले कसको आवाज सुन्दै हुनुहुन्छ, हामी एक कुरालाई याद गर्नुहोस्। प्रभु येशू, तपाईँ मेरो हृदयमा आउनुहोस्, म तपाईँलाई स्वीकार्दछु, मसँग बस्नुहोस्, खानुहोस्, मसँग कुरा गर्नुहोस् भनेर प्रार्थना गर्नुहोस्। अनि बाइबल पल्टाउनुहोस् अनि पढ्न थाल्नुहोस्। अब कताबाट पढ्ने हो, कहाँबाट सुरु गरौँ जस्तो लाग्छ भने मत्तीको पुस्तकबाट पढ्नु सुरु गर्नुहोस्। अथवा पहिला मर्कुसको पढ्नुहोस्, भजनसम्म पढ्नुहोस्, हितोपदेश पढ्नुहोस्, सिधै पढ्दै जानुहुन्छ मत्तीको पुस्तक नयाँ करारबाट, त्यहाँबाट पढ्दै प्रार्थना गर्दै पढ्नुहोस्। यदि तपाईँलाई पढ्नु आउनु बाइबल युट्युबहरू छ, त्यहाँबाट मोबाइलबाट सुन्नुहोस्। अहिले पढ्नु नसक्नेहरूको लागि पनि राखिदिएको छ, वचन मजाले सुन्नु। हालेलुया, हालेलुया। हामी कसको आवाज सुन्दैछौँ? तपाईँहरू कसको आवाज सुन्दै हुनुहुन्छ? हामी आफैले आफूलाई जाँचौँ। र म भन्दछु, तपाईँहरू परमेश्वरको आवाजलाई सुन्नुहोस्, उहाँको वचनहरू सुन्नुहोस्, उहाँलाई आराधना गर्नुहोस्। त्यो गीतहरूद्वारा परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। सायद अघि मैले सुने होइन, यहाँनिर लिड गरिराख्ने बहिनीले भन्दै हुनुहुन्थ्यो, यो गीत मलाई एकदम मनपर्छ। के गीत गाएको थियो? मैले येशू मित्र पाएँ। त्यो गीतद्वारा सायद उहाँको हृदयमा बोल्नु भयो होला परमेश्वर, उहाँले गाउँदा गाउँदै मसँग पनि बोल्नुभयो त्यो गीत, त्यो गीतद्वारा। बुझ्दै हुनुहुन्छ नि? परमेश्वर हामीसँग ती गीतहरूद्वारा, ती भजन गीतहरूद्वारा हामीसँग बोल्नुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँ सबैजनालाई आशिष दिनुभएको होस्। आमेन। हुन्छ, म यो वचनलाई यहीँ राख्नेछु।